भदौ कृष्ण पक्ष औँसीको दिन, बुबा को मुख हेर्ने दिन। यस दिन बुबा भएको व्यक्तिले के गर्ने र बुबाआमा नभएको व्यक्तिले के गर्ने भन्ने सम्पूर्ण जानकारी मैले यस भिडियोमा लिएर आएको छु। ध्यानसित सुन्नुहोला। सबैभन्दा पहिला त यस दिन चाहिँ हजुर तीर्थमा गएर स्नान गर्न सक्नुहुन्छ हैन। तीर्थमा गएर स्नान गरेको धेरै राम्रो फल छ। हजुरलाई थाहा होला कि माता पिताको जो चरण हुन्छ, चरण स्पर्श गरे पार सम्पूर्ण तीर्थलाई स्पर्श गरे बराबर पुण्य पाइन्छ है। तपाईलाई यो एउटा कथा पनि थाहा होला कि गणेश भगवान प्रथम पूज्य कसरी हुनुभयो त भन्दा गणेश भगवानले माता पिताको चरण स्पर्श गर्नुभयो र उहाँको परिक्रमा गर्नुभयो अनि प्रथम पूज्य हुनुभयो। भनेपछि माता पिताको चरणमा बहुत शक्ति छ। यस दिन माता पिताको चरण स्पर्श अवश्य गर्नुहोला, नभुलिकन गर्नुहोला। हुन त प्रत्येक दिन माता पिताको चरण स्पर्श गर्नुपर्छ, प्रत्येक दिन माता पिताको सेवा गर्नुपर्छ, माता पितालाई मिठो मिठो खुवाउन पर्छ, तर पनि यो दिन विशेष रूपमा गर्नुहोला। एक दिन मात्रै बुवासित फोटो खिचेर हाल्ने अनि अरू दिन सबै टाढा हुने हैन। एउटा फेसबुकमा पोस्ट आएको थियो यस्तै, त्यो काम चाहिँ नगर्नुहोला। ल, अब तपाईले यो बुझ्नुहोस् कि यस दिन मातापिता भएको व्यक्तिले के गर्ने। सबैभन्दा पहिला मैले यो बताउँछु। मातापिता भएको व्यक्तिले स्नान इत्यादि गरेर आइसकेपछि हैन, अनि घरमा पञ्चायन देवी देवताको पूजा गर्ने, त्यसपछि हजुरले मातापितालाई चाहिँ एउटा कुर्सीमा हैन या एउटा आसनीमा राम्ररी बसालेर हजुरहरूले चाहिँ उहाँलाई टीका लगाइदिनुहोस्, चन्दन लगाइदिनुहोस्, उहाँलाई माला लगाइदिनुहोस्, उहाँलाई साल ओढाइदिनुहोस् हैन, उहाँलाई चाहिँ फुलले पूजा गर्नुहोस् हैन। र उहाँलाई मातापितालाई जे गिफ्ट दिन छ दिनुहोस् र हजुरलाई टीका लगाइदिन भन्नुहोस् मातापितालाई, र टीका लगाएर आशीर्वाद दिन भन्नुहोस्। यस दिन चाहिँ आफ्नो मातापितालाई विशेष रूपमा मिठो मिठो खुवाउनु होला हैन, राम्रो राम्रो पकाएर खुवाउनु होला, तामसिक नखुवाउनु होला है। फेरि कुशे औँसी भनेर बुवालाई फेरि माछा मासु ल्याएर पकाएर खुवाउने होइन, तामसिक नखुवाउनु होला, मिठो मिठो खुवाउनु होला, एकदम खुसी गरिदिनु होला र आशीर्वाद प्राप्त गर्नु होला जो व्यक्तिको मातापिता जीवित हुनुहुन्छ उहाँहरूले। र दिवंगत मातापिता भएको व्यक्तिहरूले चाहिँ यस दिन के गर्ने त भन्दा तपाईहरुलाई थाहा होला नि, पितृले दिए देवी देवताहरूले दिन्छन् भन्ने। पितृले दिए पार पितृमा हजुरको घरमा अगर पितृ खुसी छ, खुसी हुनुहुन्छ हजुरको पितृ भने हजुरको घरमा सदैव सुख शान्ति बनिरहन्छ, क्लेश हुन्न, हजुरको घरमा लक्ष्मीको कमी हुन्न। पितृ खुस भए पार हजुरको घरमा सदैव खुसियाली र सन्तुष्टि हुन्छ। त्यही भएर मातापिता नभएको व्यक्तिले सबैभन्दा पहिला त यो बुझ्नुहोस्, जल कुश तिल लिएर हैन स्नान गर्नुहोला, पितृलाई स्मरण गर्दै स्नान गर्नुहोला, इष्ट देवताको ध्यान गर्नुहोला। तत्पश्चात यस दिन चाहिँ हजुरले जो व्यक्तिको मातापिता हुनुहुन्न उहाँहरूले पितृलाई तर्पण, श्राद्ध, दान आदि गर्न सक्नुहुन्छ। पितृको उद्धार र मुक्तिको कामना गर्दै हजुरले श्राद्ध, तर्पण, दान गर्नुहोला। यस दिन चाहिँ बुवा आमा नभएको व्यक्तिहरूले विशेष रूपमा गरिबलाई भोजन गराएको धेरै राम्रो, गरिबहरूलाई दान गरेको धेरै राम्रो, पितृ अधिकार प्राप्त भएको व्यक्तिहरूले, बुझ्नुभयो। हुन त गरिबलाई दान पितृ अधिकार प्राप्त नभएको व्यक्तिले पनि गर्न मिल्छ, तर पनि भएको व्यक्तिहरूले त विशेष रूपमा दान गर्न सक्नुहुन्छ। पितृको स्मरण गर्दै उहाँको नाममा गरिबहरूलाई भोजन गराउन सक्नुहुन्छ, तर्पण श्राद्ध गर्नु जो होला है त। र पितृको जो फोटो हुन्छ नि, त्यो फोटोलाई दक्षिणबाट उत्तरतर्फ मुख फर्काएर राख्नु होला है, पूजा कोठामा नराख्नु होला है, विशेष ख्याल गर्नुहोस्। र कलशमा जल ल्याएर राखिदिनुहोस् फोटोको सामने हैन, त्यो पनि तपाईले गर्नुहोला। अनि फोटोमा माला चढाउने, अनि बत्ती बालिदिने हैन। यो काम चाहिँ विशेष रूपमा गर्नुहोला। यो गर्दाखेरि भन्ने मन्त्र के हो त मैले हजुरलाई बताइदिन्छु। देवताभ्यः पितृभ्यश्च महायोगिभ्यः एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः भन्दै पितृलाई स्मरण गर्दै, हे पितृदेव हैन, कुनै पनि पितृदोष हजुरको कुण्डलीमा छ हैन भने पनि तपाईको सबै पितृदोष शान्त हुन जान्छ। हे पितृदेव, मैले कुनै गल्ती गरेको भए क्षमा गरिदिनु होला र हाम्रो घरमा पूर्ण रूपमा हामीलाई आशीर्वाद प्रदान गर्नुहोला, हाम्रो घरमा सम्पूर्णलाई आशीर्वाद दिनुहोला भन्नुहोला हैन मन मनमा। र यस दिन चाहिँ पितृ सूक्तको पाठ हजुरले सुन्न सक्नुहुन्छ है, पढ्न सक्नुहुन्न भने सुन्न सक्नुहुन्छ। युट्युबमा चाहिँ मैले दिएको छु र यो मन्त्र अनि पितृसूक्तको पाठ मैले डिस्क्रिप्सनमा चाहिँ हजुरलाई राखिदिन्छु, हजुरले गएर प्राप्त गर्न सक्नुहुन्छ। हो, यसै गर्दै हजुरले चाहिँ यो दिनलाई धेरै राम्रो गर्न सक्नुहुन्छ। र यस दिन विशेष रूपमा तपाईले के ख्याल गर्नु भने यस दिन हजुरलाई ब्रह्मचर्य बस्न छ है, र तामसिक भोजन त खाँदै नखाने, छुँदै नछुने, लसुन प्याज पनि नखाने, मनमा नकारात्मक सोचहरू नल्याउने, मनमा कसैप्रति नेगेटिभ थट नआओस्, कसैप्रति ईर्ष्या भावना नआओस्, द्वेष नआओस्, काम क्रोध लोभ मोह अहंकार केही पनि नआओस्, मात्र हजुरले पितृको स्मरण गर्नुहोला, पितृको नाममा दान गर्नुहोला, पितृको नाममा तर्पण श्राद्ध गर्न सक्नुहुन्छ हैन। ठुलो ठुलो तीर्थ स्थलमा गएर तपाईँ स्नान गर्न सक्नुहुन्छ, जस्तै गोकर्ण विष्णु पादुका नदी तीर्थमा गएर तपाईँ स्नान गर्न सक्नुहुन्छ। अनि यस्तो ठाउँमा गएर तपाईँले तर्पण श्राद्ध गर्नुहुन्छ भने दिवंगत मातापिताको तृप्ति पनि हुन्छ। विशेष गरेर गरिबलाई भोजन इत्यादि गराउन नभुल्नुहोला। ल, यति भन्नुका साथै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरू समक्षबाट बिदा भएँ। हस्त नमस्कार।